हाई नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। मर्निङ ल, बिहानीको समय छ, सबैजनालाई मर्निङ भन्न चाहन्छु। र आज पनि नयाँ भिडियो ल्याइसकेको छु मैले चाहिँ। नयाँ भिडियो चाहिँ के छ भने योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ हजुरहरूले होइन। मेरो छोरीलाई चाहिँ मैले भोजपुर लगेको लगेकै छु, दाँत आरसिटी गर्दैछु। अनि आज चाहिँ फाइनल्ली छोरीको चाहिँ सिमेन्ट भर्नुपर्ने छ। अनि त्यही हो साथीहरू। र मेरो सानीको छोरीको छोराको पनि निम्तो ठ्याक्कै छ कि आज नै। अनि हामीलाई हस्पिटलमा चाहिँ हिजो नै बोलाउँदै हुनुहुन्थ्यो। अनि हामीले अब टाढा बाटोमा सानो नानीसँग आउन सम्भव हुँदैन होला, 3 गते एकैचोटि आउँछौँ निम्तो खाँदै भनेको थियौँ र निम्तो खाँदै जाँदैछौँ आज चाहिँ। हेरिरहनु होला सबैजनाले। र एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो बच्चाको चाहिँ तपाईँहरूले हेलमेट चाहियो चाहियो भन्दै हुनुहुन्थ्यो होइन। हेलमेट चाहिँ अब तपाईँहरूको कमेन्टलाई फलो गर्दाखेरि अब हामीले खोजेको नै हो खोज्न चाहिँ भोजपुरमा, तर पाइन्न रहेछ। एक ठाउँ तल डाँडा गाउँमा पाउँछ हेलमेट पसल, तर त्यहाँ चाहिँ बच्चाको नपाइँदो रहेछ। अब काठमाडौँदेखि झिकाउनु पर्ला। तपाईँहरूको कमेन्टलाई चाहिँ एकदमै म चाहिँ सल्युट गर्न चाहन्छु, किनभने बच्चाको सेफ्टीको लागि तपाईँहरूले भनिराख्नु भएको थियो होइन। त्यो चाहिँ अब छैन, त्यस्तै हो, हेरिरहनु होला। अब यस्तो ठाउँमा बसेको छ, त्यही भएर सबै कुरा सम्भव हुँदैन। हेलो,
नमस्ते, म चाहिँ मिन्साराई हो।
कहाँ जानलाई रेडी?
भोजपुर।
मेरो नानीको चाहिँ पुरै अनुहार लडेर हेर्नुहोस् यस्तो भइरहेछ, लडेर है। चकचक गर्छ नि त छोरी धेरै अघि।
हजुर।
ल उफ्रेको हेर जाडोमा जिउ तताउ।
ला
ला हो, अब किन्ने बेला भयो नि, आँखामा चिसो पस्छ।
एक खुट्टीले लाउनु
नलाई छोड्दे छोड्दे छोड्दे।
एक खुट्टीले एकचोटि जान्छ त।
ल यता चाहिँ हाम्रो मिलन सर, हाई।
हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा। हामी चाहिँ अब भोजपुर जान तयारी गर्दैछौँ। आज चाहिँ दुईवटा बाइक छ है। यो चाहिँ एउटा हाम्रो भाइको ल्याइराखेको, यसको हेलमेट र चाबी मैले राखिदिँदै गरेको यहाँ।
यो चाहिँ हाम्रो भाइको, यता चाहिँ हाम्रै रेडी हुँदैछ।
अनि यता चाहिँ हाम्रो छ है। अब जान तयारी गर्दैछौँ, हेर्दै गर्नुहोला, हामीलाई फलो गर्नुहोला दर्शकवृन्दहरू। अब हामी जाने पालो नि नानी।
ल अब चाहिँ हामी जान रेडी। यता बाइक बुढोले तान्दै हुनुहुन्छ। छोरीलाई चाहिँ अब भयो डर लाग्यो। मलाई चाहिँ बुढोले चस्मा किनिदिनु भएको छ, खत्रै छ, चिसो आँखामा बस्छ कि त्यही भएर।
यो बाबाको पुता।
के बाबाले अर्को किन्नु हुने अरे, अनि मलाई दिनुभयो अरे, किनिदिनु भयो अरे मलाई। अब हामी आमा छोरी चाहिँ परसम्म हिँडेर जानुपर्छ ल।
हिँडेर आउनु है।
ल ल हिँड्नुहोस् न तपाईँ।
है।
हस्।
र अब चाहिँ हामी घरदेखि हिँड्यौँ भोजपुर हो कि छोरी?
हजुर।
बाइकमा नआइपुग्ने।
ला मैले त आइसक्रिम खानु बिर्सेछु, मामा बिक्री खाएको।
किन आइसक्रिम खानु पर्दैन, चिसो दाँतमा झन् चिसो। आज चाहिँ हामी निम्तोमा सबैजना जमघट हुनेछौँ, भेट हुनेछौँ।
आइसक्रिम खान्छु।
मावला मामा मावलीहरू होइन, उहाँहरू पनि हेरिसक्नुभयो होला। अनि सानीलाई फोन लाग्दै छैन, ए उठाउँदै हुनुहुन्न, उहाँ चाहिँ गाडीमा हिँडिसक्नुभयो होला। अनि दिदी पनि, हाम्रो ठुलो दिदी पनि आइसक्नुभयो, अघि नै हिँडिसक्नु भएको छ, कन्ट्याक्ट भइसकेको छ। अनि हामी पनि जाँदैछौँ। आज चाहिँ नानीको दाँत प्लस निम्तो खान दुइटै काम हामीले एकैचोटि भ्याउने गरी हिँड्दैछौँ आज चाहिँ। हिँड छोरी टिङ टिङ लाएर।
आया, म त हिँड्नु सक्दिनँ उकालोमा आज त।
अब चस्मा पनि बाबाले भाँचिदिनु भएछ, के लाउने हो। ल
ठिकै ठिकै तान न। ल समाप्त भयो।
भयो। ल अब चाहिँ हामी हिँड्यौँ।
अब चाहिँ रोडमा हेर।
पूजा गर्छु घरदेखि। धुलोमा हरहर पुरै धुलो छैन। आजको त मौसम एकदमै मन्द खाले घाम
यस्तो भएको
नानीले त कति चिसो पर्छ होला आँखामा।
गाउँमा चाहिँ
आइसक्रिम त
म त बाबु मात्रै
म बाङ्गो बसेँ, बाइक बिग्रेको त्यस्तो लाग्यो होला।
आउनु
म कहिले पनि बाङ्गो बस्दिनँ त।
पछाडि पछाडि भन्छु।
यहाँ चाहिँ हाम्रो बाइक बिग्रेर हेर्नु है फेरि।
हावा गइगएर फेरि हावा हाल्नु जानु पऱ्यो।
अब घर जाँदै हुनुहुन्छ, हामी चाहिँ पर हेर्दै गर्छौँ।
हावा।
हावा लाउनु जानुभयो घरमा पम्प लाउन।
अघि नै बोक्नु भनेको थिएँ मैले, बोक्नु भएन त छोरी। ल हामी जाउँ है, हिँड लु, हिँड हिँड, उता तेर्सै तेर्सो बिस्तारै धुलोमा।
मामु, ऊ त्यो कसको हो? ऊ त्यो कसको घर?
तल सानीहरूको हो।
ए, यस्तो सानीहरूको।
ल हिँड लु। ल आइपुग्नु भयो है हाम्रो मान्छे चाहिँ।
पापा।
आइपुग्यो।
भयो हजुर,
बोकी पनि लिएको
बोकिनु भएको लाउँदै लानु।
यहाँ भरे पनि बाटोमै गएको। ल दर्शकबन्धुहरू, हामी चाहिँ सेती बगेर आइपुग्न लागेका छौँ यहाँनिर रेमसिमतिर होइन, रेमसिमको सेती बगर भन्ने धुलो बाटो माथि बिचबिचको बाटोमा चाहिँ यहाँहरूलाई देखाउन सकिएन, किन भन्दाखेरि खिच्न पनि अप्ठ्यारो नानीसँग, अनि एक चाहिँ बाटो अप्ठ्यारो छ, मोबाइल झरेर फोर्छ होला क्यामेरा भनेर पनि हो। यस्तो छ है कन्डिसन। सो दर्शकबिनहरू हो, यहाँ त ठिक छ होइन, अहिले त धुले बाटो पनि माथितिर त एकदमै खतम थियो। सो दर्शकबिनहरू, हाम्रो भिडियो के कस्तो लाग्दैछ यहाँहरूलाई कमेन्टमा लेखिदिनु अनुरोध छ होइन। यता सुन्तला फल्या चाहिँ रेमसिम गाउँमा चाहिँ दामी सुन्तला फल्छ, हाम्रो यता चाहिँ फल्दैन। अनि त्यही भएर हेर्दै जाँदै हामी चाहिँ कहिले काहीँ किनेर अलिअलि खान्छौँ, यस्तो बिस्तारो जाउँ भनेर। अनि
छोरीको हेलमेटको बारेमा बोल्नु।
ए अनि हाम्रो नानीको चाहिँ हेलमेट सेफ्टी धेरै अडियन्सहरूले कमेन्टमा लेख्नुहुन्छ कि, तर यो हाम्रो भोजपुर बजार एकदमै सानो बजार भएकोले पाइँदैन यहाँ, जे भन्यो त्यही होइन। अनि अब बिक्री पनि हुँदैन होला, त्यही भएर पनि यहाँ ल्याउँदैन। अनि ठुलो मान्छेको चाहिँ पाइन्छ, त्यो पनि कतै कतै सबैको छानेर किन्न पाइँदैन, त्यही भएकोले ठुलो मान्छेको पनि तराईतिरबाटै प्रायः ल्याइन्छ। मैले चाहिँ तराईबाटै ल्याएँ, अनि अर्को चाहिँ पुरानो हामीले स्टेटमै किनेको थियौँ। अब चाहिँ पिच आइपुग्न लाग्यो दर्शकबिनहरू होइन, गोरुहरूले गर्दा। अब चाहिँ हाम्रो भाइ पर्छ
भाइ लिम्ता खान नजाने।
ए गाडीले गर्दाखेरि। अब चाहिँ पिचमा आइयो दर्शकबिनहरू होइन। हामी अब यहाँबाट यो ट्याम्के मैङ पर्छ, अनि त्यो कुप्पा खोला जब तरिन्छ त्यहाँदेखि उता चाहिँ भोजपुर नगरपालिका पर्छ, हो नपा नगर पर्छ। सो अघि मैले कुरा गर्दै थिएँ नानीको हेलमेटको बारेमा, त्यही भएर पाइँदैन, नपाएपछि हामीले लगाएका छैनौँ। अब तराईतिर कहिले गइन्छ त्यसपछि चाहिँ किनेर ल्याइदिनु पर्यो, दुइटैलाई हुने गरी, हाम्रो सायाबुङलाई र लुलाबुङलाई नै हुने गरी हेलमेट सेफ्टी चाहिँ किन्नु पर्यो। ल दर्शक मित्रहरू, यहाँ ट्याम्के गाउँपालिकाको बोर्ड छ, यहाँबाट यता चाहिँ ट्याम्के पर्छ, उता चाहिँ भोजपुर नगरपालिका पर्छ। हाम्रो एरियाको सबैभन्दा ठुलो नदी खोला यही हो। यहाँ आएर प्रायः ढोग्छौँ होइन हामी। किन ढोग्छौँ भन्दाखेरि यसलाई चाहिँ आधार बिन्दु नदीको रूपमा मानिन्छ। हाम्रो सबै पूजापाठ गर्ने, बलिभोग चढाउनेदेखि लिएर भाकलहरू गर्ने कुराहरू पनि यही खोलामै सबै विसर्जन गरिन्छ होइन। अरू जतिसुकै ठुलो देवधाम भए पनि अगाडि पूजा चाहिँ यसलाई मानेर जानुपर्छ अरे, नत्र त्यो लाग्दैन, अथवा यसले छेक्छ सुरुमै, अनि छेकेपछि चाहिँ आफ्नो भाकलहरू पुरा हुँदैन भनेर भन्ने कथन मुख्य छ। सो त्यही भएकोले दर्शकवृन्दहरू, यो कुप्ला खोला एकदमै हाम्रो यो बेल्टको चाहिँ ठुलो खोला मानिन्छ, ठुलो खोला मानिन्छ। अनि सबैले मान्ने भाकल गर्ने चलन पनि छ यहाँनिर पनि। दर्शकवृन्दहरू, यो मुढा मैले अस्ति रोजगारीको कुरा गरेको थिएँ, तर एकजनाले कमेन्ट गर्नुभएको थियो होइन, रोजगारी त भन्नुभयो मिलन सर, तर यो रोजगारी होइन, हाम्रो हरियो वन नेपालको धन सबै नाश नष्ट हुँदैछ, त्यसलाई पनि विचार गर्नुपर्छ, पर्यावरणलाई पनि विचार गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो पनि सही नै हो कुरा त, पर्यावरणलाई पनि अब वातावरण स्वच्छ बनाउनु पर्ने कुरा, बाढी पहिरो आउँछन् होइन। एउटा गाडी आयो पुरानो 2007 सालको महाबुद्ध गाडी, हरारर आउँदैछ।
ए हाम्रो सानो मैया आज मात्यौ कि नै छोरी? मात्यो।
अलिक बिरामी बिरामी हुँदैछ नि हाम्रो नानी।
भाइ यहाँ बिसाउँदै लाँदैछौँ बाटोमा।
बाइकमा चढेपछि यस्तै बिरामी हुन्छ
बाबा
हजुर
छोरी खालि।
भोजपुरमा बस्नु।
ल भोजपुरमा तल कोठामा गएर एकछिन आराम गर्नु अरे कि उसलाई चाहिँ।
कसरी सानो? ए हो, कस्तो लडेर अनुहार बिगाएर हौ छोरीले त।
ल ल अनुमान बिगार्लो।
सबैजनालाई मिस you गरिदिनु न, कति माया गर्नुहुन्छ तिमीलाई।
मिस you.
यहाँ दामसिङ भन्ने ठाउँमा आइपुगेको छौँ। अब चाहिँ थोरै लाग्छ नि हामीलाई, कति मिनट?
अब 15 मिनट जति लाग्छ पिच बाटोमा।
15-20 मिनट लाग्छ होला। अब कुद्न लाग्यो हाम्रो सानो मैयालाई चाहिँ खालि बाबाले चिसोले
हाम्रो नानी यहाँ अलिक बिरामी बिरामी पनि चिसो भयो है, त्यही भएर पनि रोकेको। हामी पनि ढाड दुखे दुखे जस्तो भएर यसो रेस्ट गर्दै जाँदैछौँ दर्शकवृन्दहरू।
कस्तो धेरै चिसो छ आज। फेरि मौसम घाम नलागेर क्या एकदमै चिसो छ नि त, अनि त्यही भएर।
ल यहाँबाट चाहिँ अब केजिडी पर कहाँ देखाउँछौँ भने हामी पुग्न लागेको मात्रै देखाउँछौँ ल दर्शकवृन्दहरू, बिचमा खिच्न अप्ठ्यारो छ।
त्यही त, नानीलाई बोक्नुपर्छ।
ल जाउँ,
ल चढ्नु न बाबा छोरी।
अब हामी
भोजपुरमा बसेको देखाउने। ल आइपुग्यो।
ल अब चाहिँ हामी नानीहरूको रुम आइपुगेको छौँ।
हरि शिव नारायण।
छोरी झरो आऊ,
अब नानी
हिँड्नु हुँदै छैन?
हिँड्नु हुँदै छैन,
के भएर त्यस्तो साह्रो भयो?
म बोक्छु न त हाम्रो नानीलाई।
बाबाले बोक्छ भनेरै बा हो।
ल साह्रो पऱ्यो ल। खोइ को हो को हो लु आऊ है।
ल ल ल, आइ खुट्टाहरू दुखेर हो, बाइक चढ्दा पनि मलाई त घुँडाहरू दुख्छ र। आमामा जुत्ताहरू त खतरा भएर सुकाउनु भएको छ त बाबाले त।
ए खाएको छ त नि।
तिन जोर तिन जोर पो छ त सबै। यो चाहिँ हाम्रो ढोक्रा ढोका र यति तरुलहरू ल्याएको थियो र किचीको नि वन तरुल र घर तरुल। यो चाहिँ हाम्रो कोसेली खाने बोरी यहाँ दिदीलाई ल्याइदिएको, दिदी आएन, यहीँ खानु लु। अब
यहाँ त ग्यासमा उसिन्ने गाह्रो।
भिजाइराख्नु। अनि
ल म दर्शकबन्धुहरू हाम्रो हेर्नु त बाबाले तरुल खानु भएको, यसको बिउ लानुपर्छ हौ।
मैले गेरा लगेको छु त अनि
योभन्दा त यो रातो चाहिँ मिठो हुन्छ नि यो चाहिँ।
त्यो एउटै हो, त्यो
ए
यो रातै हो।
एउटै हो। यो फेदतिर चाहिँ रातो हुँदो रहेछ, उँभो चाहिँ अलिक तर छिटछिटै हुँदो रहेछ, त्यति साह्रै मिठो त हुन्न। तिन चारवटा पो थियो त यस्तो खालको गाडिदिएको
हजुर
यो चाहिँ तरुल खाँदैछौँ हामीले चाहिँ।
नखतरा फलेछ त हौ।
तरुल खाइँदैछ तरुल
अस्ति दुई तिनवटा निकाल्यो, हिजो भीमले एउटा लगो,
खाने नानी, अझ काटिदिनु हो।
म उकाइदिन्छु,
हिजो त एउटा ठिकै निकाल्यो।
उकाइदिन्छु ल छोरी। ल अहिले आउनु न तपाईँहरू नानीसँग, हामी पर नानीलाई हस्पिटल निकाल्छौँ अनि भेटौँ न माथि
हाम्रो फोन सँगै अब जानुपर्छ बडा।
जानुपर्छ निम्तो खान चाहिँ।
हुन्छ
बाउलाई
बिहान म आउँछु भनेको थियो। ल हिँड्ने नानीले ल जाउँ हिँड न, छुट्टी मागेर आउँछ।
हाफ छुट्टी मागेर आउँछ ल नानीहरू। ल अब चाहिँ हामी हिँड्यौँ, यहाँदेखि चाहिँ अब सिधै हस्पिटल जान्छौँ, त्यहाँदेखि चाहिँ माथि निम्तो खान जानुपर्ने छ।
स्कुल जाऊँ मिसहरूले भनेर,
हजुर छोरी
अन्त स्कुल जाऊँ मिसहरूले भनेर
मिसहरूलाई भनेर आउनुहुन्छ होला दादाहरू पनि।
भनेर दादा आउँछ अरे, बिहानै फोन गर्यो अरे बाबालाई।
आउनुहुन्न।
के खन्नु रहेछ फुपूले के हो
खोइ
के हो, जाउँ ल जाउँ ल जाउँ जाउँ।
को चाहिँ जाउँ जाउँ।
ल चढ्यौ नानी,
नानी चढ्नु जाँदछौ कि होइन? चढ त छोरी,
जान्दैछ चढ लु
जाँदछौ कि नै? चढ त।
यो समाउ न मलाई यसरी
अब
चढ्यौ। हो जानिहाल्छ नि हाम्रो नानी त।
ल जाउँ। ल अब चाहिँ हामी हस्पिटल लाग्न आँटेको छौँ। त्यसैमा गरेर जानुपर्ने छ होइन छोरी?
फेरि पाँचचोटि बोलायो भने चाहिँ के
आजसम्म पानी पेटी हुन्छ, आज चाहिँ लास्ट क्लियर गर्ने हामी चाहिँ हस्पिटल पनि आइपुगिसकेका छौँ। छोरी यता
ल हामी चाहिँ प्रवेश गऱ्यौँ हस्पिटलमा। माथि डेन्टलको डाक्टर साहब हुनुहुन्छ माथि?
हुनुहुन्छ।
ए ल हस्,
आजै आउने भनेको नि त, उहाँलाई थाहा छ होला नि त।
थाहा छ कहिले काहीँ हुनुहुन्न, कहिले हुनुहुन्छ।
लास्ट डे डाक्टर साहब हुनुहुन्छ बोलाउने बेला भयो।
अहिले ठिक भएको छ, नर्मल भन्दा नि राम्रै छ नि अहिले त।
अलि नर्मल छ अहिले, ठिक भन्दा पनि पुरै चाहिँ छैन। ल हाम्रो नानीकै आज चाहिँ फाइनलको लागि सिमेन्ट भर्ने लास्ट तयारी गर्दै हुन्छ डाक्टर साहबले।
कोखोमा सुत्ने जस्तो लाग्दैछ होला नि छोरीलाई,
हो
होइन?
ल आजदेखि चाहिँ नानी यहाँ नआउने है, कि आउने? नआउने?
हजुर
आज फाइनल हो नानी,
हजुर भन्नु।
अबदेखि नआउने अरे।
मामु यसरी टुङटुङ गरेर यो होइन ऊ हुँदैछ त।
हजुर हल्लियो। ए
ठिक भइरहेको छ, ल ठिक छ, सफा भइसकेको छ। सिस्टर उता टर्च लिएर आउनु त, उताबाट डक्टरकोबाट लिएर आउनु।
लाइन छैन र?
लाइन भएर के हेर्ने,
दुख्दैछ नानी कि होइन?
त्यो नुन पानीले पनि दाम लिएर होला यो चाहिँ।
त्यो अन गरिदिन्छु लास्टको हो। ल थुङ्ने नानी,
ल अब चाहिँ हाम्रो नानीको सिमेन्ट भर्ने काम नि नानी, डाक्टर साहबले भरिदिँदै हुनुहुन्छ। अब चाहिँ आजदेखि चाहिँ नआउने कि आउने?
मजा आएछ हौ। अस्ति सुरु सुरुमा त रोएर रोएर दुईचोटि भएछ हाम्रो नानी।
सामग्रीहरू हाम्रो नानीको सिमेन्ट भरिँदैछ है अब चाहिँ।
ए गोले
साह्रो गर्नु ल दिदी।
ल्याउनु न म त।
नचल, तपाईँ नचल्ने। गिलो भए पनि भन्नुहुन्न, साह्रो गर्नु भनिरहेको थिएँ कि बोल्नुहुन्न।
यसरी ठिक भयो होला।
गिलो भए राम्रो हुन्छ, हुन त भित्रसम्म जान्छ। आँ गर्नु थोरै नानी, सेट गर्न गाह्रो हुन्छ कि फेरि सुनाउँछ।
दाँत बनाउने काममा हाम्रो सबैजना खटिरहनु भएको छ यहाँनिर डाक्टर साहबहरू होइन।
ल थुङ्ने नानी एकछिन। ल अग्लो छ, अग्लो छ, छैन।
दुख्दैछ नि होइन? छैन होला अग्लो त,
छैन होला, उसलाई लागेको मात्रै होला।
उसलाई थाहै पाउँदैन। अब एक दुई घन्टा पानीहरू केही पनि खानु हुँदैन, चिसो चासो
ए छोरी त भोकले मरिहाल्छ नि त।
त्यो, अनि पानी मुखमा लाउनु पनि हुँदैन अब त, पखालेर गइहाल्छ नि।
अब तिमी भोकै बस्ने, हामी बजारमा खाँदै हिँड्ने।
कार्ड ल्याउनु ल्याएछ?
ल्याएछ सर। अँ हो त्यस्तो हुन्छ नानीहरूको दाँत भनेको नि, नानीको दाँत यो चाहिँ खाइदिएको, यो चाहिँ यो दाँत खाइदिएको नानी।
ल मेरो छोरीको चाहिँ आज चाहिँ फाइनल्ली सकिएको छ। छोरी खुसी छौ कि नै?
खुसी भयो? आजदेखि त खाँदा हुन्छ तिनीहरूले मामहरू भरे भने, तर भरे मात्रै अलि मजाले सेट होस्, फेरि छिटै गइजान्छ। अँध्यारो छ नि यहाँ त, आगो त छैन, बन्द रहेछ।
ल छोरी जाउँ। ल हुनुहोस् ल, हामी चाहिँ हस्पिटलबाट अब निस्किसक्यौँ।
ल ल
छोरीको आज चाहिँ लास्ट डे सकियो कि छोरी? ल जाउँ।
अँ बल्ल बल्ल हाम्रो नानीको सकियो। अब चाहिँ कता जाने अब?
हामी आज अब निम्तो खान जानुपर्छ नि माथि पानी ट्याङ्कीमा।
पर हिँड्नु ल,
पर बाइकले ए हेलमेट ल्याउनुहुन्छ?
त्यो अप्ठ्यारो छ, हेलमेट लगाइदेऊ नि।
हेलमेट अबे ल हिँड छोरी, आऊ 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 आऊ।
आऊ नुलम्बुङ कता छ हौ? नुलम्बुङ कता हो? एकछिन हामी यहाँ बिहाबेचीमा आएको छौँ। हामी चाहिँ बाइक बिग्रेर आज बाटैमा आउँदा आउँदै बाइक बनाउनु पर्नेछ। बस न छोरी चाहिँ किन
9 बज्यो, 10 बज्यो, 11 बज्यो, 12 बज्यो, 13 13 बज्यो,
है किचाउ छ है साथी।
14 बज्यो, 5 बज्यो, 6 बज्यो, 7 बज्यो, 8 बज्यो।
मलाई हेर्दौ न पातो खालको टोपी लगाइछ अरे मैले।
यस्तो यस्तो
त्यस्तो त होइन हौ, जेन्ट्सले लाउने कस्तो हुन्छ सोध्नु न त्यहाँ।
कस्तो
त्यस्तो त होइन, मलाई त तल्लै जस्तै हो।
यस्तो
तर त्यो लेडिज टोपी सबै छान्छ अनि।
जेन्ट्स टोपी नै हो त यो। यस्तो हो।
ल दर्शकबिनहरू, मैले चाहिँ यो टोपी किनेको होइन, बाइकमा हिँड्दा एकदमै जाडो हुन्छ र यसले चाहिँ मास्क पनि काम गर्दो रहेछ। यसै गरेर यो मास्क पनि काम दिने है। अनि यो माथि पनि ट्यापको ठिक लाग्यो कि मैले अनलाइनमा देखाएको थिएँ, यो पसलमा किनेको थियो, कमला फ्यान्सी पसलमा रहेछ। ल तपाईँको विज्ञापन पनि भयो, अब अर्को पटक आउँदाखेरि रोयल्टी दिनुपर्छ हामीलाई। ल जाउँ, पैसा दिइसकेको?
दिइसक्यो त।
ल अब लाग्यो यहाँबाट। अब यहाँबाट चाहिँ कहाँ जाने भने अरू सामान किन्नलाई तर बाबालाई फोन गर्नु पर्थ्यो।
नानी आउँदैछ है। नयाँ जुत्ता सो गर्नु पऱ्यो, निम्ता हाट जानुपर्ने कि थातीको जुत्ता लगाएर के जानु भन्ने भएर के ठिक्कको दिनुभएछ हौ दाजुले साइज पनि। हाम्रो सुरेश दाजुले त चिन्नु हुँदो रहेछ मेरो खुट्टाको साइज पनि।
चप्पल किनिदिनु।
अग्लो कहाँ अग्लो त लडिहाल्छौ नि तिमी त, भोलि पर्सि ठुलो
लड्दैन।
अहिले चाहिँ हिल चप्पल चाहिने होइन?
भएर अग्लो चप्पल चाहियो अरे दाजु।
जुत्ता पनि सेतो न सेतो किन्छ त छिटो मैली जान्छ त्यस्तो त।
अनि अरू मलाई मनै पर्दैन अरू कलर। ल हिँड्यौँ हामी चाहिँ जुत्ता किन्ने अरे। गयौँ है दाजु, बस्नुहोस्।
मलाई चाहिँ भएन, उसलाई मात्रै भएन, के गर्ने अब
हामी त खालि यहाँ सुरेश दाजुकोमा आउँछौँ नि त किन्नु जहिले पनि। आऊ छोरी, आऊ छोरी, छोरी। खाजा नानीलाई अनि 2-3 घन्टा नदिनु भन्नुभएको छ।
चरित्र सुरक्षा,
हामी चाहिँ यहाँ पकौडा खानुहुने अरे हाम्रो रियान सर, हामी बसिरहेको छौँ।
विराटनगर, वीरगञ्ज, उता के अरे वीरनगर प्रदेशको सबै जिल्लाहरू,
त पकौडा खाने हेरौँ न, टोपी किनेर खतरा लाग्नु
सर्लाही, सिराहा,
हुन्छ।
छोरी के खाने हो?
त्यहाँको प्याज हुन्छ,
म खाने,
साह्रो पनि हुँदो
लेखा
म पनि खान्छु, हातैले खाने हो म त।
दुईटा 230।
म त हातैले हो।
तपाईँको त्यो जुत्ता? हेलो, ए तपाईँको हो?
होइन मेरो होइन।
ए हुन्छ हुन्छ, त्यो जुत्ता।
आमा म तातो पो रहेछ हौ,
तातो छ।
जाडोमा ठिक भएको भए।
हजुर, अरू खाना खानु खाना भनेको
यो कसरी हो?
60 रुपियाँ।
यहीँ बनाउनु भएको कि कताबाट ल्याउनु भएको?
ल जाउँ, खाजा खाइयो अब।
ल जाउँ ल,
ल लाग्यो गुरु,
ए हुन्छ हुन्छ सर, हस्, thank you.
जाउँ छोरी।
मिठो बनाउनु भएको छ, दामी खाइयो।
मिठो नि।
हाम्रो नानी अब चाहिँ माथि किनमेलमा जान्छौँ होइन दर्शकबिनहरू। घरि पालो पालो हामीले चाहिँ भिडियो खिचिरहेको छौँ।
हाम्रो नानी पछ्याउने डोराउनु पर्छ बाइकलाई।
छोरीलाई डराउनु पर्छ नि त। यत्रो यत्रै हो,
यिनीहरूभन्दा अलिक मसिनो छ, अलिक सानो छ। फेरि बुट्टावाले हो नि त उहाँ।
बुट्टावाले झन् राम्रो हुन्छ नि।
त्यो चलाउनलाई यही ठिक छ, बुट्टा नलानुहोस्, त्यो सोलाई मात्रै हो कि।
यस्तो बुट्टावाले हो कि अस्ति मैले किनेको चाहिँ बुट्टावाले हो नि त। तल चाहिँ यत्रो यत्रै हो, तर बुट्टै बुट्टाको थियो कि त मैले
कति पऱ्यो भन्नुहोस् त त्यसको?
त्यसको 1400।
तर खुद्रामा किन्दाखेरि उहाँभन्दा यहीँ सस्तै पर्छ तपाईँलाई।
साहेबुङहरू पनि बजारमा भेट भएको छौँ। नाम्बोङ नेलाम बजारमा भेट भइरहेछौँ। यता हाम्रो बुवा हुनुहुन्छ। अब चाहिँ हामी निम्तो खानु जाने अनि हामी चाहिँ रिटर्न ब्याक घर फर्किन्छौँ फेरि। मुख छोप्न नानी, तातो हुन्छ। मैले बाबा र मलाई किनिदिएको एक एक कुरा। अब चाहिँ हामी निम्तो खानु माथि बुनुहरूकोतिर जाँदैछौँ, तन्किङतिर। बुवाहरू र नानीहरू चाहिँ निस्किसकेको छौँ। अब नानी चाहिँ बाइकमा अगाडि तल भएको हुनाले म चाहिँ बाइक पनि आउनु सक्छ, बाबा चाहिँ हिजो बाटो तल हुन्छ।
ल दर्शकवृन्दहरू, हामी चाहिँ यहाँ निम्तो घर यहीँ रहेछ, आइपुग्यौँ होइन। गीत बजिरहेछ, कपिराइट पो लाग्छ कि क्या हो। ल आऊ जाउँ होइन अगाडि
ल ज्वाइँको घर आइयो।
घर आइपुग्यो बल्ल बल्ल। ल दर्शकवृन्दहरू, हामी चाहिँ यहाँ घरभित्र बोलाउनु भएको छ होइन। बाहिर चाहिँ हामीले भिडियो किन खिचेनौँ भने गीत बजाइराख्नु भएको थियो, गीत बजेकोले कपिराइट इस्यु आउँछ। अहिले सन्ध्यालाई हाम्रो यो बुनु र नानी चाहिँ सन्ध्या फुपू पो त। ल दर्शकवृन्दहरू, अब यहाँ चाहिँ हामीलाई चाहिँ दिनुभएको छ सगुनको रूपमा होइन। चिसो खाँदैछ यहाँनिर। ल यता चाहिँ सकिलाले खाँदैछ है होइन। यता हाम्रो बुनुलु खाऊ, अनि यता हाम्रो बाबा सायाबुङ होइन। ल चाहिँ ल दर्शकवृन्दहरू, हामी चाहिँ अब यहाँ टिका टालोको लागि रेडी हुँदैछौँ होइन। गीत एकछिन मारी भइरहेको थियो। ए हाम्रो मामाहरू पनि आइपुग्नु भएको छ यहाँनिर, आइपुग्नु भएको रहेछ, भेट हुँदैछ।
अब सबैजना भेट हुँदैछ होइन।
ल बेहुलो चाहिँ
ल यहाँ चाहिँ टिका लाउँदै हुनुहुन्छ है हाम्रो मिलन सरले।
बेहुलो कि बेहुली?
मैले चाहिँ लाउनु हुँदैन यसपालि टिका, हाम्रो मिलन सरले मात्रै लाउँदै हुनुहुन्छ।
ल
मेरो बाबाले पनि लाउनु हुन्न यसपालि टिका।
इसान पर ऊ मामाहरूलाई तल लैजाऊ त, त्यहाँ पर अघि मामाहरूलाई त्यहाँ उहाँ बस्ने होला, तल लैजाऊ त, पर आउनु उनीहरूलाई।
यो चाहिँ मेरो बुनु
सबैजना तल जाउँ, तल जाउँ न। उहाँहरूलाई तल लैजाऊ न
बेहुला, ए क्युट बेहुला, हेलो।
सबैलाई हौ। लएर जाऊ।
आँखा कति राम्रो है।
सिसी आएर ल, म गएँ ल तल। ए चुलबुल गर्नु। ए बस्नु त एकछिन आफू बस्नु त।
बस्नुपर्छ सानो यहाँ, सानो बच्चा यहाँ।
यो एउटा होइन त।
एउटा एउटा बुवालाई दिनु न।
ल बाबु यी समाउनु समाउनु समाउनु, नमस्ते
धन्यवाद।
नमस्ते।
नमस्ते, खै नमस्ते हो।
सानोमा उयो गर्दै त यस्तै हुन्छ क्या बच्चाहरू, गेना आएपछि मात्रै।
ज्ञान आएपछि
यो बाउलाई दिनु त, यहाँ मैले उयो उनै गरेको छुइनँ।
टिका लाउँदैन
ल एकछिन
ए एकछिन बक्नु ल,
है।
टिका लाउनुहुन्न मेरो बुवाले पनि यसपालि।
उता यता घुम्न।
खिच्नु।
नयाँ हो।
ल आजको हाम्रो शुभ छेवार कार्यक्रम आयन तामाङ 81 माघ 3 गते।
उता हेर्नु।
ल एकछिन अन्त ठिकै पार्देऊ न, म दिन्छु यहाँ।
अहिले म ल्याइदिन्छु ल, तल खान जाने अब ल, म ल्याइदिन्छु ल।
ल उहाँ चाहिँ हाम्रो साली, उहाँकै छोरोको आज।
तिम्रो खुट्टामा देखेको
नमस्ते।
यतादेखि जानु न, यहाँ।
छोराहरू बाबु ए समात्नु समात्नु, नमस्ते। है फेरि तामाङको छोरा नमस्ते गर्नु पर्दैन
कडा छ तामाङको छोरा।
करा आहा है, कत्रो कत्रो के कति राम्रो खिरिर्या।
तपाईँलाई।
ल अब छिटो गरेर जानुपर्छ हामी तल जाउँ।
ल दर्शकबिनहरू, अब टिका टालोको काम हामीले चाहिँ सक्यौँ होइन। अब यहाँबाट यसो नाम लेखाउने काम ल यो रहेछ, साइड गर्नुभएको रहेछ होइन। यहाँ जाउँ। ए ल हस् हस् हजुर। ल दर्शकबिनहरू, यहाँ हाम्रो नाम लेखाउने काम गर्दैछौँ।
पाङ्खाङ भनेर लेख्छ होइन, तिनमा पाङ्खाङ।
फोन रहेछ होइन।
हजुर।
के हो यस्तो
कति नम्बर वार्ड हो?
एक एक लेख्नु न, तिनमा 3 पहिलाको चाहिँ।
मेरो पनि लेखिदिनुहोस् न है।
हाम्रो ससुरा बाउले पनि यहाँ गर्दैन
ताङ्खा तिम्मै हो?
तिम्मा हो, साबिक त्यही हो।
तिम्मा। 1005। ए हजार त गर्नुहुन्न थियो है होसै।
भयो। ल अब ल ल म आएँ। ल दर्शकबिन्दुहरू, अब हामी चाहिँ सबै यताको टिकाटालो अनि यो साङ्चेको काम सक्यौँ होइन। साङ्चे भनेको किराँती भाषा अनुसार हो यो, यसलाई सरौ के भन्छ। अब यो पछाडि हामी खानामा जाँदैछौँ यता ल। खानासाना खाएर यता होला, यता होला। खाना खाएर अब घर फर्किनु छ होइन, भरे रात पर्छ, अँध्यारो हुन्छ हामी तल पुग्दासम्ममा। सो त्यही भएर अब चाहिँ खानामा गयौँ। यता रहेछ खाना। खानाको लागि हाम्रो नानीहरू यहाँ बस्दैछ नि। तपाईँले लगाइदियोस् न,
मेरो पाइदिएन।
म दिइहाल्छु नि त। ल खाऊ छोराहरू।
ए
नामो नचली खान।
नखेली खाऊ न, नखेली
भयो, यो त फेरि नुनको यता परेछ।
चोक्टा ठुलो भएछ मासुको।
ठिकै छ।
खेल्यौ त, म खेल्छु।
छेउमा राख्नु।
एकैछिनमा यत्रो निकालिदियो।
सुँगुरको खान्न?
मलाई लगाइदेऊ न, म खान्छु।
त्यो अचार चाहिँ नखाने है, तेरो त्यस्तो अचार पऱ्यो, मेरोमा चाहिँ पऱ्यो।
उयो नै भएन नि त, प्लेटै राख्ने भएन नि त्यो।
मलाई राखिदेऊ न फेरि। थोरै खाऊ।
यता हाम्रो न्यान्सर पनि खाना लाग्नुभयो।
छैन,
मासु अर्केला अर्केला यस्तै खानुहोस्।
बङ्गुरको मासु खाएको देखाउनु पर्यो सबैजनालाई।
किराँती भएर बङ्गुरको मासु खाएन भने त अनि हुँदैन नि त। यहाँ चाहिँ मेरो भाइ पनि आइसकेको छ, यहाँ चिकन छ।
उहाँ लिएको कि हिजो भने कहाँ भेटेको हाम्रो गाडी नै। म तपाईँसँग प्याउलीमा बसेँ नि त, त्यत्रो भयो त हजुरको
हजुर।
होइन, छ अगाडि खोर्सानी छ, बोटमै खाँदो रहेछ कि।
ल
ल ल सक्यो कि होइन?
म त खाइसकेँ, छिटो खाइसकेँ। यता नानीहरूले खाइसक्यो कि होइन?
पुग्छ यिनीहरू सब भयो।
खाए केटाकेटी खाँदैन, मासु छोडिरहेछ सबै, नास पारो।
सानीमाहरूलाई ढोक गर्दै हुनुहुन्छ ज्वाइँले यहाँ चाहिँ। यहाँ चाहिँ मेरो सानी र माइजू, मेरो कान्छी माइजू हुनुहुन्छ उहाँ, चाहिँ मेरो सानी हुनुहुन्छ।
बोजूहरूलाई
गर्यो।
बाबु त्यता
यता चाहिँ मेरो साइला मामा हुनुहुन्छ।
माइजूहरू एकछिन बस्नुहुन्छ होला माइजू।
एकछिन बस्नुहुन्छ, मेरो कान्छी माइजू हुनुहुन्छ यहाँ चाहिँ।
हजुर, हाई बाजेको भ्लग ज्यादै बढोस् है।
कहिले काहीँ हेर्दै हुनुहुँदो रहेछ, कहिले काहीँ कमेन्ट गरेको देख्छु माइजूले।
हजुर, युट्युबमा जान्छु, हुँदै हुँदैन।
कतिको त त्यस्तै भन्छ त। ल अब चाहिँ जाउँ हामी है।
फेसबुकको लिङ्कबाट जाँदाखेरि हुँदैन प्रायः।
ल छोराहरू बस्नु ल, हामी जान्छौँ ल, रात पर्छ।
हस्, अनि मेरो ब्याग चाहिँ
ए ब्याग छोरा लिनु आऊ न त, लु छोरा ब्याग लिनु आऊ। ल अब चाहिँ हामी खानासाना सबै खाइसक्यौँ होइन। अब चाहिँ हामी बुनहरूकोदेखि गाउँ लाग्दैछौँ, किनभने रात पर्छ भरे 3:30 भइसकेको छ।
ल यहाँ चाहिँ दर्शकवृन्दहरू मैले भोइस ओभर गर्दैछु। नानी खेलिरहनु भएको छ होइन, आजको बेहुला नानी। उहाँकोमा चाहिँ किन भोइस ओभर गरियो भने गीत बजिरहेको थियो, सो कपिराइट इस्यु आउँछ भनेर। सो बेहुलाको यो खेलौनाहरू खेलाइरहेको भिडियो यहाँ।
अब चाहिँ हामी कार्जो घरदेखि लाग्दैछौँ है। गाउँ कति साह्रो उकालो रहेछ क्या भाभी,
तान्दैन नि,
तान्दैन
तान्दैन रहेछ, तानेन झर त तान्दैन।
छोरीलाई त तान्छ कि च्याप्पै बाबालाई च्याप्पै है। अब चाहिँ हामी दामा आइपुगेको छौँ। ल अब चाहिँ किनमेल पनि थोरै थियो, सक्यो, जाउँ न, ढिलो हुन्छ, 4 बज्यो त, 4:30 हुन आँट्यो दामामै आज।
ल ल हेरौँ अब यहाँदेखि बाटोतिरको मात्रै ल भ्यू।
ल छोरी अब चाहिँ लगभग हाम्रो भिडियो सकिने होला, रात पऱ्यो होइन।
राख्यो राख्यो,
अब 4 साढे भइसक्यो यहाँ दामामै। अब घरतिर त झम्मकै रातै पर्छ, ढिलो हुन्छ। अब भिडियोहरू खिचौँ ल।
परको पैसा दिनुपर्छ होला।
अब बिस्तारै जाउँ ल। अब चाहिँ हामी टेम्बाबार हाम्रो गाउँ आइपुगेको छौँ।
होइन यत्रो राम्रो छ त यहाँ त।
यहाँ चाहिँ गोल खेल्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ 8 गतेदेखि सुरु हुँदैछ हाम्रो चाहिँ गेम पनि छ। तपाईँहरूलाई म त्यसको पनि भिडियो देखाउने छु। एकछिन आराम गरेर हामी चाहिँ यहाँनिर।
ए त्यो खेल्यो भने त पाराले आउँदो रहेछ हो लेडिजहरूले त। ल
त्यतिको साथीले जस्तो बस्ने तिनजनाको बाहिरको अलिक मनिला कुदिने यता यता बाहिर कुदिने बाहिर कोरो बाहिर पुरा डिफेन्स के हो? आमा उक्रेर गुड। तल हेर त सेना बुन आएछ। हो हेर त।
कहाँ हुनुहुन्छ भतिज?
के हो छान्न बाइकले मातो हो?
होइन होला, बाइकले मातो अरे नि। हाम्रो
चाहिँ हामी घर आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्कै कति बजे मिलान्छ? 6 बज्यो, 2 घन्टामा आइपुग्यौँ।
6 बजे,
आज चाहिँ टङटङ कुदाउनु भयो मिलन सरले
6 बजेको पनि छैन, 5:42 हुँदैछ।
हो। ल ल साथीहरू, यस्तै थियो मेरो भिडियो। के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्दै हेरिरहनु होला। फेरि पनि अर्को भिडियो ल्याउनेछु भन्दै बाई बाई।